पारा लासो फ्याफुलजी, आज आफ्नै कार्यकक्षबाट आइएम फुर्बो दोर्जी मदन तामाङ, सधैँ फ्रम के भन्छ एयरपोर्ट भन्थेँ होइन, आज यतैबाट छु।
त्यो प्याज टुडे चाहिँ
नानी के छ खबर? बहिनीसँग बोलचाल गर्ने अब ठिक छ? यात्रा कस्तो भयो?
राम्रो के भन्नु राम्रो।
दामी दामी होइन त? अब फेरि जाने नजाने? अब जाने नजाने भनौँ न, अब फेरि फेरि फ्री फ्री जाने नजाने?
सामान पाउँदो रहेछ, जाने हो है।
सामान
जाने। धेरै दुःख परेर आउनुभएको छ। यसरी नै फ्री भिसा फ्री टिकट लोभमा धेरै नेपाली चेलीहरूलाई चाहिँ के अरे ऊबाट चाहिँ के भन्छ एयरपोर्टबाट चाहिँ भित्राइरहेको अवस्था छ, सँगसँगै इन्डियाबाट भित्राइरहेको अवस्था छ। यसरी कोही पनि नजानु होला, कोही पनि नपढ्नु होला। हाम्रो बहिनीले दुःख पायो पायो, अरू नपाओस्, के कसो होइन? सबैको जय होस्, हुर हुर।
अलिक दुःख पुगेको छैन सर
के कसो र सर?
ठिक हो नि,
उसलाई।
हो नि है।
तर अनौठो चाहिँ के छ भने उहाँले फेरि पनि हाम्रो फुर्बाजीलाई, राजु सरलाई खोज्दै खोज्दै महासङ्घ कार्यालय आउनु उहाँलाई धेरै धेरै धन्यवाद है। हामीले चाहिँ स्वागत गर्न पायौँ, धन्यवाद। जहाँ जहाँ जे जे भए नजानुहोस्, नेपालमै काम गर्नुपर्छ, नेपालमा बस्नुपर्छ।
पारा हुर हुर, जय होस् सबैको।
पारा
लासो फ्याफुला नमस्ते। विगत धेरै दिनको पहलपछि नानी चाहिँ नेपाल आइपुगेको छ। अब झुकेर आउनु भएको छ, झुकेर पठाउनु हुने उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र विशेष हाम्रो चेलीलाई हाम्रो राष्ट्रिय पर्यटन महासङ्घको अफिसमा स्वागत छ। लासो
ल तपाईँ तुरुन्त आएर नि मेरो महासङ्घ सम्झेर आइदिनु भयो, साथीहरू सम्झेर आउनु, यो पनि धन्यवाद।
धन्यवाद। अबदेखि अझै पनि ओमन, इराक, जोर्डान अनेकौँ देशहरू छ फ्री भिसा स्वीकृत जाने, जहाँ नजानुहोस् भन्छ हामी। तपाईँको विचार के छ, जाने कि नजाने?
त्यसरी सामान।
ल ठिक छ।